आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौं। अध्यात्मसँग जोडिएको सनातन धर्म, संस्कृति र संस्कार, हिन्दू धर्मले भन्न खोजिरहेको कुरा र त्यसभित्रका विभिन्न विषयहरूमा पनि विवेचनाहरू यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। विशेष गरी आजको प्रत्यक्ष प्रसारणको यो भेटमा पनि हामी विविध विषयहरू यहाँहरूका विषयमा समेट्ने प्रयास गर्छौँ। धर्म र संस्कृति आजको मूलभूत आवश्यकता पनि हो। काठमाडौँ उपत्यकाको ललितपुरको गोदावरी क्षेत्रमा चतुर्मास महायज्ञ भव्य र सभ्य ढङ्गले आयोजना भइरहेको छ। नेपाल संस्कृत विश्वविद्यालय टपर समेत रहनुभएका विशेष गरी विदुषी नारी रत्न भनेर चिनिनुहुने अनुराधा शास्त्रीज्यूको मुखारबिन्दुबाट भइरहेको चतुर्मास महायज्ञ अनुष्ठान भइरहेको छ। उक्त महायज्ञमा विशेष गरी स्थानीय मात्र नभएर देशका विभिन्न कुनाहरूबाट पनि आम भक्तजनको सहभागिता उल्लेखनीय रहिआएको छ। यो समय भनेको हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशी कार्तिकसम्म विशेष गरी नारायण भगवानको चर्चा र परिचर्चा हुने गर्छ। यसबीचमा विभिन्न किसिमका अनुष्ठानहरू पनि हुने गर्छ, तर नारायण चतुर्मास महायज्ञ भनेर पुजिने गर्छ। हो, यो चतुर्मास यसै गरी गोदावरी क्षेत्रमा भइरहेको छ, जहाँ सुश्री अनुराधा शास्त्री नेपाल संस्कृत विश्वविद्यालयमा जो आचार्यको रूपमा पनि अहिले अध्ययनको अन्तिम क्रम अथवा रिजल्ट प्रखाइमा हुनुहुन्छ भने उहाँले PhD पनि गरिरहनु भएको छ र उक्त व्यक्तित्व नारी रत्न रहनुभएका अनुराधा शास्त्रीको मुखारविन्दबाट भइरहेको चतुर्मास महायज्ञ श्रवण गर्नका लागि पनि हामीलाई विशेष गरी यहाँहरू समक्ष चुलै निमन्त्रणा गर्दछौँ। यो त रह्यो चतुर्मास महायज्ञको निमन्त्रणा। र यति बीचमा आज हाम्रो बीचमा आइसक्नु भएको छ विशेष गरी भागवतको विषयमा अत्यन्त प्रखर वक्ताको रूपमा पनि चिनिनुहुन्छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति धार्मिक विभागको प्रमुख समेत रहनुभएका युवा पण्डित भागवत रत्न यतिखेर टीका सुवेदीजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ गुरु।
धन्यवाद नारायण।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
चतुर्मास शुभारम्भ भएको छ,
हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्मको समयलाई हामी चतुर्मासाको रूपमा ग्रहण गर्छौँ र यो समय विशेष समय पनि हो। भगवान नारायणको चिन्तन गर्ने, पूजन गर्ने, विभिन्न कथाहरूलाई श्रवण गर्ने अत्यन्त उत्तम महिनामा
लिइन्छ।
लिइन्छ र अहिले हामी श्रावण महिनामा पनि छौँ। विशेष गरी यो श्रावण महिना शिवजीको प्रिय महिना र तपाईँ हामी जहाँ बसिरहेका छौँ, हामी देवाधिदेव महादेव आराध्य देव भगवान पशुपतिनाथको हामी काखमा छौँ।
हजुर, भनेपछि सावन महिना होइन, देवका पनि महादेव विराजित रहेको पावन मुनि पाशुपत क्षेत्र होइन।
हजुर हजुर, पाशुपत क्षेत्र हजुर हो।
विशेष गरी सावन भन्ने बित्तिकै जलको महिना पनि भनेर चिनिन्छ होइन।
एकदम कस्तो शास्त्रमा यो उल्लेख छ, किनभने शिव प्रिय जलधारा, शिवजीलाई प्रिय भनेको के हो त?
हजुर हजुर,
जलको धारा। कारण यसको हामीले श्रीमद् भागवत महापुराणको नवम स्कन्धमा पनि यो प्रसङ्ग पाउँछौँ। अनेक शास्त्रमा प्रसङ्गहरू छन्। सगर राजाका 60,000 सन्तानको वर्णन हुन्छ त्यहाँ। उनीहरूको भनौँ अब मृत्यु मरण भयो। भइसकेपछि अब चिन्ता स्वाभाविक, बन्धुहरूलाई चिन्ता हुनु त स्वाभाविक थियो। अब कथा धेरै लामो प्रसङ्ग छ, म छोटो प्रसङ्गमा यहाँलाई निवेदन गर्छु। त्यहाँ अंशुमान दिलीप भन्ने राजाले गङ्गाजीलाई गएर प्रार्थना गर्नुभयो, हे आमा, किनभने गङ्गा भनेको आमा हो, जन्म दिने आमा, जन्मभूमि आमा, गङ्गा आमा, गौ माता, गाई आमा। गङ्गाजीलाई गएर प्रार्थना गर्नुभयो, हे गङ्गाजी, हाम्रा पूर्वज 60,000 एउटै भस्म भएर डढेर मरे, यिनीहरूलाई स्वर्ग लैदिनु पर्यो भन्दा गङ्गाजी प्रसन्न हुनु भएन, मतलब अंशुमान र दिलीपबाट। अनि पछि अर्का राजा जानुभयो जसको नाम भगीरथ। हाम्रो के छ शास्त्रमा, भगीरथले ल्याएको हुनाले भागीरथी पनि भन्छौँ हामी नदीलाई। र अनि अर्को शिवजीले त्रिशूलले घोपेर भनौँ उत्पत्ति भएको हुनाले हाम्रो नेपालको त्रिशुली। किनभने म त बारम्बार भन्छु, कहीँ जान पर्दैन, सबै चिज हाम्रो नेपालमै छ, नेपालमा नभएको के छ र? त्यसकारणले अनि भगीरथले गएर गङ्गाजीलाई प्रार्थना, आमा हाम्रा पूर्वजहरूलाई हजुरहरूले मुक्ति गराइदिनु पर्यो हजुरले भन्दा उहाँको जुन प्रार्थनाबाट गङ्गाजी खुसी हुनुभयो। खुसी भइसकेपछि अनि गङ्गाजीले भगीरथलाई प्रश्न गर्नुभयो, म आउन त आउँछु भगीरथ, यो मैले अलि यसलाई किन वर्णन गर्न खोजेँ, श्रावण महिना किन शिवजीलाई जल प्रिय छ भन्ने प्रसङ्गमा म आउन त आउँथेँ भगीरथ, तर मेरो बेगलाई कसले थाम्न सक्छ? सकिँदैन, बेग गङ्गाजीको बेग त उर्लदो हुन्छ भन्दा त्यो बेलामा भगीरथले भन्नुभयो, आमा हजुरको बेगलाई थाम्न सक्ने अरू कुनै देवतामा सामर्थ्य छैन, एउटै भगवानमा त्यो सामर्थ्य छ माता। कुन भगवान? देवादिदेव महादेव, भगवान पशुपतिनाथ, आशुतोष नीलकण्ठ, नाम हजारौं छन्, यहाँहरूलाई सबै थाहै छ। त्यसै कारणले हजुरको बेगलाई शिवजीले शिरमा धारण गर्नुहुन्छ। पक्का हो त भन्दा पक्का हो। यदि मेरो बेगलाई शिवजीले शिरमा धारण गर्न सक्नु भएन भने त बर्बाद हुन्छ, म त पुरै रसातलमा गएर भाँसिन्छु रसातलमा। भन्दा आमा मेरो विश्वास गर्नुहोस्, पक्कै पनि शिवजीले, पशुपतिनाथले, भोले बाबाले हजुरको बेगलाई शिरमा धारण गर्नुहुन्छ भनेपछि भगीरथको कुरालाई माताजीले ग्रहण गर्नुभयो गङ्गा आमाले। र त्यहाँपछि भगीरथको साथमा आउनुभयो, सगर राजाका 60,000लाई स्वर्ग लैदिनु भयो। त्यही गङ्गाजीको बेगलाई शिवजीले शिरमा धारण गरेको हुनाले शिवजीको शिरमा गङ्गाजीको निवास छ। हामी सधैँ सेवा गरिरहेका छौँ, यहाँले हेरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ। पशुपतिनाथमा पनि जहाँ जलहरी राखेर हामी शिवजीको शिरमा किन जल हाल्छौँ त भन्दा शिवजीको शिरमा नै गङ्गाजी हुनुहुन्छ। त्यसै कारणले यो जलको महत्व, अर्को हरियो चुरा आदि हरियो वस्त्रको महत्व, यो प्रकृतिका कुरा हुन्। प्रकृतिलाई माया गर्ने। अब साउन भदौमा चाहिँ हरियाली हुन्छ, त्यहाँ जोडिने यी अनेक प्रसङ्ग छन्। र जबकि शिवजीलाई चाहिँ प्रिय भनेको जलको धारा नै हो र बेलपत्र नै हो। त्यही भएर हामीले तीनवटा पात भएको बेलपत्रलाई त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम चत्रयायुधम त्रिजन्म पाप संहारम एक बिल्व शिवार्पणम, यति एउटा मन्त्रलाई पढेर तीनवटा पात भएको बेलपत्र यदि शिवजीलाई अर्पण गरिन्छ भने के हुन्छ भने भोलि शिवलोक प्राप्त हुन्छ। करोडौं कन्यादान गर्दा जति फल मिल्छ त्यो फल चाहिँ अझ विशेष सोमबार त शिवजीकै बार भइहाल्यो। सोमबार शिवजीलाई तीनवटा पत्र भएको बेलपत्र चढाउनाले करोडौं कन्यादान गरेको फल मिल्छ। त्यसै कारणले पनि यो चतुर्मासा श्रावण महिना शिवजीको प्रिय महिना, शिवजीको व्रत बस्नाले, उपवास बस्नाले हामीलाई भोलि पनि शिवलोक प्राप्त हुने कुरा भयो। र अहिले पनि हामीलाई के हुने भयो त भन्दा हामीलाई धर्म मिल्ने भयो। धर्म भनेको त धारण गर्ने भयो। त्यसै कारणले सबै कुराबाट सहज हुन्छ। तब त हामी यो नेपालमा जन्मेका छौँ।
जसरी तपोभूमि, ज्ञानभूमि हैन, भूमि हैन, जहाँ वेदव्यासले 18 पुराणको रचना गर्नुभयो, यही पावन भूमिको बसेर हैन, शुक्ला गण्डकीको त्यही उसमा बसेर, सामिप्यमा बसेर रचना गरेको यो पावन भूमि हैन, ज्ञानभूमि।
हजुर, ऋषि महर्षिको भूमि। हजुर हजुर हो, हजुर हो। तर व्यास नगरपालिका छ नि अहिले पनि तनहुँ जिल्ला ज्ञानभूमि
विशेष गरी हामी शान्ति भूमि भन्यौँ भने भगवान गौतम बुद्धलाई सम्झन्छौँ, जगतजननी माता सीताको जन्मभूमि।
बुद्ध सम्झिन्छौँ। हजुर, जन्मभूमि।
यो पावन भूमिमा विभिन्न किसिमको नेपाल महात्म्यमा यहाँले उल्लेख गर्नुभयो, विशेष गरी गुरुबाले भने जस्तै नेपाल महात्म्य अनुसार सम्पूर्ण तीर्थहरूको पनि उत्तम तीर्थ नेपालमै छ
हजुर, नेपालमै छ, अन्त त छँदै छैन नि।
हैन। हामी भगवान श्रीकृष्णको जन्म भारतमा जान्छौँ हामी, मथुरा वृन्दावन जान्छौँ, तर भगवान श्रीकृष्णको जन्म पनि कालीगण्डकीकै सङ्गम स्याङ्जामा भएको थियो भन्ने जनश्रुति र बेलाइरहेको छ।
हजुर हजुर छ। अब भगवानका लीलाहरू भएका भगवानले जस्तै भनौँ न गजेन्द्र मोक्षधाम, भगवान कृष्णले चाहिँ यहाँले भगवानको नाम लिनुभयो, उच्चारण गर्नुभयो। भगवान कृष्णले हात्तीलाई नै मोक्ष गरेको ठाउँ गजेन्द्र मोक्षधाम नेपालमै भयो।
यही हाम्रो नवलपरासीमा पर्छ हैन, प्युठान जिल्लामा।
अब स्वर्गद्वारी हेर्नुहोस् न, प्युठान जिल्लामा स्वर्गद्वारी। अब वराह क्षेत्र नेपालको पहिलो तीर्थ हो, वराह क्षेत्र सुनसरीमा पर्छ।
बराह क्षेत्र सुनसरीमा पर्छ।
केही समय अगाडि महान यज्ञ भयो हो, वराह क्षेत्र हो।
यो धरतीको सबभन्दा पहिलो तीर्थ भनेको बराह क्षेत्र, जहाँ बराह अवतारको रूपमा रहेर
भगवानले अवतार ग्रहण गर्नुभयो र अनेक कर्म गर्नु, पृथ्वीको रक्षा गर्नुभयो, वराह अवतार भएको ठाउँ
पृथ्वीलाई चट्ट उचालेर हैन, त्यो पावन भूमि पनि हामी कहीँ पर्छ।
उचाल्नुभयो। हजुर हो, सबै कुरा नेपालमा छ। हामी भारतमुखी हुन्छौँ बढी, उहाँ गयो भने मात्रै धर्म हुन्छ भन्छ। होइन, एकचोटि वराह क्षेत्र गएर दर्शन गर्नु न, किन जानु पर्यो अन्त?
भर्खरै कुम्भ मेला लायो जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजले हैन,
भर्खर कुम्भ मेला भयो, जगत गुरुजीले गर्नुभयो, यो त महान कार्य हो नि त, जो कोहीले कहाँ सक्छ र? यो त पवित्र भूमि। अरू छोडिदिनुहोस् न, शालिग्रामको कुरा गरौँ न, कहीँ पाइन्छ र विश्वमा शालिग्राम?
हैन यहीँ बग्छन्।
जहाँ पाइन्छ नेपालको गण्डकीमा पाइन्छ, काली गण्डकी। भगवानले नै भनौँ, ती आमाले भगवानलाई नै त्यहाँ बोकिरहनु भएको छ।
दामोदर कुण्डबाट सुरु भएर बग्दै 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 पुग्दैछिन् उनी।
दामोदर कुण्ड बग्दै बग्दै अनि अनेक छन्, सबै कुराहरू हाम्रो नेपालमै छ। त्यही भएर नेपाल भनेको साह्रै यो स्वर्ग भूमि हो नि। लाग्छ यस्तो नेपालमा हामी जन्म लिन पाउनु अहोभाग्य हो। त्यसै प्राप्त हुँदैन यस्तो भूमिमा जन्म लिन। र यो भूमिमा, पशुपतिनाथको भूमिमा भोलि मृत्युवरण गरेर जाँदा पनि यस्तो भूमिमा मृत्युवरण गर्न पाउनु त्यो पनि भाग्य हो। मृत्युलाई भाग्य भन्नु पर्यो। किन भन्दाखेरिमा यस्तो पवित्र भूमिमा, देवभूमिमा जन्म लिएर कहीँ भगवानको केही नभएको ठाउँ, कहीँ देवी देवताको वास नभएको ठाउँमा गएर मर्दा पनि मन बोझो नै परेको छ। हाम्रो त संस्कार कस्तो छ हेर्नुहोस् न, हामी कतै बाटोमा हिँडिरहेका छौँ, त्यहाँ ढुङ्गा माटोमाथि हामीले अबिर देख्यौँ अथवा केसरी देख्यौँ, दुबो देख्यौँ, लाभा फुल केही देख्यौँ भने हामीलाई लाग्छ भगवान हुनुहुन्छ भने हामी शिर झुकाएर हिँड्छौँ।
त्यसैले त 33 कोटी देवी देवताको वास छ भनेर विश्वास गरिन्छ।
33 कोटी देवी देवताको वास भएको यो पवित्र नेपाल भूमि हो। यो नेपालको हेर्नुहोस् वर्णन गरेर साध्य नै छैन, सम्भवै छैन।
सम्भव छैन।
यो त स्वर्ग हो।
अब श्राद्ध तर्पणमा काशी जाने, गया जाने अथवा कहाँ कहाँ जानुहुन्छ, श्राद्ध तर्पणका कुराहरू छन् हैन।
कस्तो राम्रो
भनाइ नै छ काशी गया जाँदा पनि तिमी चाहिँ नेपालको गोकर्ण गयो हैन, उत्तरवाहिनी, जहाँ हामीले हाम्रा पाउ मात्र पर्दा पनि हाम्रा 21 पितृहरूको कुलको पनि उद्धार हुन्छ भन्ने शास्त्रीय मान्यता छ हैन।
उत्तरवाहिनी, हजुर, कुल उद्धार हुन्छ। छ,
जहाँ तर्पण गर्दा हामीसँग कागबेनी हैन, जहाँ हामी मुक्तिनाथ जाने यात्राको क्रममा कागबेनीमा आफ्ना पितृ सम्झ्यौँ मात्र भने पनि त्यो हजारौँ श्राद्ध गरेको फल त्यहाँ प्राप्त हुन्छ
हजुर, हो, श्राद्ध हो, ठिक भन्नुभयो।
हैन।
अहिले धेरै श्राद्ध गर्ने प्रचलन आयो। श्राद्ध त हुँदैन, श्राद्ध, श्रद्धा शब्दबाट भनेको श्राद्ध हो।
श्राद्ध गर्ने हो।
यदि हामीले चार धाम जान्छौँ, भारतका अनेक तीर्थमा जान्छौँ, तर हामीले यहाँ भनौँ वराह क्षेत्र अथवा गोकर्ण, उत्तर वाहिनी, गोकर्णेश्वर महादेव,
गोकर्ण कतिलाई थाहा छैन होला, नुवाकोटको उत्तर गया।
उत्तर गया, यी पवित्र ठाउँमा पिण्डदान नगरी उहाँ गएर के अर्थ भयो? अब फेरि मान्छेको अहिले कस्तो भ्रम छ हेर्नु न, के अरे म चाहिँ के ब्रह्म कपाली गरेँ, मैले श्राद्ध गरेँ, सबै पितृहरूलाई मैले त्यहीँ विसर्जन गरेर आएँ, अब श्राद्धै गर्न पर्दैन भनिदिन्छन्। फेरि हेर बर्बाद छैन यो कुरा हो। यसमा एउटा छ, यसको युक्ति के छ भने यदि ब्रह्म कपाली गरियो, यो श्राद्धको प्रसङ्ग मैले जोडेको, लगभग यो एकदम आवश्यकता पनि छ हामीलाई। अनि गएपछि मैले पितृ नै विसर्जन गरेर आएँ भन्नुहुन्छ कि त्यो आफू बाँचिन्जेल त्यो विसर्जन कहाँ हुन्छ? आफूले सकिन्जेल हाम्रा पितृहरूमा श्राद्ध गर्नुपर्छ। अझ हामीले नित्य श्राद्ध त गर्न सक्छौँ, भनेको बिहान उठेर स्नान आदि गरेर चाहिँ आफ्ना दिवंगत पितृहरूलाई एक अञ्जली जल श्रद्धापूर्वक अर्पण गऱ्यौँ भने त श्राद्ध भयो,
पितृहरू पनि तृप्त हुन्छन्।
तृप्त हुन्छन्।
हजुर,
किन भगवान कृष्णले यो श्रीमद् भागवत महापुराणको एकादश स्कन्धको 16 अध्यायमा आफ्नो भक्त हुनुहुन्थ्यो उद्धव, अब भगवानको स्वधाम गति जाने समय नजिक आएको थियो, त्यो बेलामा उद्धव यति चिन्तित भए, आफ्नो निकटको भगवानलाई कसरी बिर्सने, सँगै जान मन थियो, तर उहाँले भन्नुभयो, उद्धव कोही कसैको साथमा जानेवाला छैन है, बरु तिमी भक्ति गर। पितृणाम अहम अर्यमा, म पितृगणहरूमा अर्यमा नाम गरेको पितृमा छु, पितृभक्ति गर, तिमीलाई कल्याण हुन्छ। त्यही भएर हेर्नुहोस्, पितृलाई कहिले भुल्न हुँदैन। जसले पितृलाई स्मरण गर्छ ऊ सदा सुखी रहन्छ। जसले पितृलाई ख्याल ख्याल सम्झिन्छ यो के हो र भन्छ, उसले दुःख पाउँछ। पितृभक्ति गर्ने मानिस भित्र बाहिर ऊ सुखी रहन्छ। हो, अनि ठिक छ, अब पितृ मैले विसर्जन गरौँ आएँ भन्छन्, होइन हो। एउटा के हो भने यदि ब्रह्म कपाली गर्दै उतै श्राद्धादि कर्म गरेर ऊ घरमा गृहस्थीमा नफर्केर उतै उतै सन्यास धर्म लिएर भनौँ योगी भएर हिँड्छ भने उसलाई आवश्यकता रहेन। हेर्नुहोस् है त, मान्छे कति कुरा छन् भने, अनि घरमा पनि आउने, श्रीमती पनि चाहियो, छोराछोरी पनि चाहियो, व्यवहार पनि चाहियो, सबै चाहियो, अनि पितृकर्म चाहिँ गर्ने यो हुन्न।
अनि आफू पनि खान चाहिँ पर्ने, पितृलाई पनि त त्यो त चाहियो।
खानु चाहिँ पर्यो फेरि, खानु चाहिँ पर्यो। आफूले पितृलाई चाहिँ ल मैले पितृलाई चाहिँ विसर्जन गरेर आइसकेँ, यो भ्रम हो, पितृलाई विसर्जन हुँदैन।
जसरी श्राद्ध तर्पणकै कुरा गर्दा वर्षको विशेष गरी मृत्यु भएको दिन एक दिन है, एको दिन
हजुर, एकोदिष्ट त्यो चाहिँ के हो भने पितृको हाम्रो एक वर्ष पितृको एक दिन हुने भएको हुनाले एक दिन श्रद्धापूर्वक सम्झन्छौँ, तर्पण, सिधादान, पिण्डदान गर्छौँ।
हो गर्छौँ।
हजुर,
जसरी अर्को दसैँको बेला पर्वको रूपमा आफू पनि हामी अब हामी गर्दैछौँ भन्यौँ भने हामी दसैँ मनाउँदैछौँ, कम्तीमा पितृलाई पनि तिमी पनि
पर्व यो त्यही भएर हो बस कुरो त्यही हो। किनभने त्यसलाई अब पार्वण भन्छ, महालय भन्छ, सोह्रश्राद्ध भन्छ, पर्व विषय यहाँले भन्नु पनि अब हामी दसैँ मान्दैछौँ, त्योभन्दा अगाडि हाम्रा दिवंगत पितृहरूलाई पिण्डदान श्राद्धादि कर्म गरेर हामी पनि दसैँ मान्छौँ। हे पितृदेवताहरू, तपाईँहरू तृप्ति हुनुहोस् है, आशीर्वाद दिनुहोस् है।
त्यसो घरमै शुभ कर्म गरिँदैछ भने पनि अगाडि गरिने चलन छ,
हो हो, अब हाम्रो घरमा छोराछोरीको विवाह गर्न पर्यो, अथवा व्रतबन्ध गर्न पर्यो, अथवा महान यज्ञहरू लगाउनु पर्यो, त्यहाँ पहिला त नान्दीमुखी श्राद्ध गर्नुपर्छ।
कम्तीमा पितृप्रतिको पहिलो दायित्व।
पहिला पितृलाई पहिलो नम्बरमा पितृ हुन् कि, तर पितृलाई नबुझाई पितृलाई चाहिँ श्रद्धा नगरी गरेका कर्महरू अधुरो रहन सक्छ।
त्यसैले त भन्छन् होला गुरु, जसरी देवताले दिन्छन् पितृले हर्छन् है, यदि तिमीले पितृप्रति सम्मान गरेनौ भने।
हो हो नि, हो त हो। फेरि हो पितृले अर्थ, अनि त्यो पितृले दिन थाल्यो भने तपाईँ हामीलाई कुरा गरौँ, लौ न पितृ मलाई पुग्यो, अब पुग्यो, मलाई धन सम्पत्ति आवश्यक छैन, मलाई पुगिसक्यो भने पनि आइरहन्छ। किन आउँछ? पितृ खुसी छन्। त्यही भएर हामीले पहिलो पितृहरूलाई खुसी पार्नुपर्छ। पितृलाई कहिले भुल्न हुँदैन, प्रगति हुँदैन।
जसरी हामी यो पितृको कुरा पनि गऱ्यौँ, धर्मभित्रका विसङ्गतका धेरै कुराहरू छन्, तर यो बिचमा सावन महिना होइन, सावन महिना छ।
हजुर हजुर
अब यता कता केही पात्रहरूले विशेष गरी हरियो चुरा, पहेँलो अनि चुराको बारेमा अनि यो सिन्दुर पोतेका विषयहरूमा अनेक टीका टिप्पणी सुरु भएको छ।
हजुर हजुर,
यो दक्षिणतिरबाट आयो, हाम्रो यो ऊ होइन, यो यस्तो लगाउनु पर्छ भन्ने थिएन, हामी कहाँ रातो चुराकै महत्त्व छ, रातो पोतेकै महत्त्व छ, रातो वस्त्रकै महत्त्व छ भनेर व्याख्या पनि हुन थालेको
यस्तो छ। यो के छ भने हरियो चुराहरू लगाउने यो एउटा त के छ भने प्रकृति प्रेमी पनि भन्छ, प्रकृतिप्रति प्रेम गर्ने भन्छ एउटा। अर्को महिला हाम्रा दिदीबहिनीहरूले विशेष श्रावण अझ सोमबार त लगाइ नै हाल्नुहुन्छ, किन शिवजीलाई पहेँलो अनि प्रिय छ नि त वस्त्रहरूमा पनि। र यो महिना चाहिँ अझ छोरी मान्छेहरूलाई ऊर्जाशील समय हो क्या, त्यो कारणले पनि। अनि अर्को के बुझिन्छ भन्दा हरियो पहेँलो लगाउनाले के हुन्छ त, ऊर्जा यो महिनामा चाहिँ साउन महिनामा शक्ति प्राप्त हुन्छ, भगवान्लाई नि खुसी पार्न सकिन्छ भने यसलाई अनेक टीका टिप्पणी गर्नु हुँदैन, आवश्यकतै छैन, किनभने भगवान्लाई हामीले प्रश्न पार्ने हो नि त।
गरिहरू आवश्यक छैन। जस्तो यही बिचमा जलको विषयमा पनि हामीले चर्चा गऱ्यौँ।
हो हजुर,
अब जस्तो हरियो चुरा प्रकृतिसँग मेल खाइरहेको छ अथवा प्रकृति प्रेमी पनि छौँ हामी, प्रकृतिका पूजक पनि हौँ,
हो, बस त्यति बुझौँ। पूजाको हामी त सब प्रकृति पूजा, हामी ढुङ्गाको पूजा गर्छौँ, हामी माटोको पूजा गर्छौँ, हामी वृक्षको पूजा गर्छौँ, हामी त प्रकृति पूजक हौँ,
हामी रुखका पूजा गर्छौँ, हैन? हरेक नदी नालालाई हामी पवित्र सम्झन्छौँ, त्यहाँ नतमस्तक भएर हामीले ढोक्छौँ।
सम्झ हो ढोक्छौँ भने भगवान्लाई फेरि भगवान्ले
किन नढोकौँ? फेरि शालिग्राम भगवान स्वयं नै नदीमा हुनुहुन्छ।
हुनुहुन्छ, स्वयं हुनुहुन्छ। गङ्गाजीको दर्शन गर्नाले नै हाम्रा कति पाप पुण्यहरू पखालिन्छन्, हाम्रो चाहिँ भन्नु अज्ञानहरू नाश हुन्छन्। त्यसै कारणले हामी त प्रकृतिका पूजक हौँ। अब भगवान्ले फेरि हाम्रो यो कलियुग हो नि त, अहिले भगवान्लाई प्राप्त गर्न पनि युगै पछिको फरक छ क्या। जस्तै भागवतमा पनि अनि साथमा सत्ययुगमा हामीले भगवान्लाई प्राप्त गर्न तपस्याको महत्त्व थियो। तपस्या गरेपछि भगवान्लाई प्राप्त गर्ने, अब त्यो पनि कति कठोर तपस्या थियो। अनि त्रेतायुगमा हामीले भगवान्लाई प्राप्त गर्न मख, मखको अर्थ हुन्छ यज्ञ यज्ञादि, अनि ठुला ठुला यज्ञ यज्ञादि गरेपछि भगवान्लाई प्राप्त गर्ने लाग्यो द्वापर युग। अब द्वापर युगमा चाहिँ हामीले भगवान्लाई प्राप्त गर्नको निमित्त धेरै दान गर्न पर्ने। द्वापर युगमा दानको महिमा छ। अब फेरि कलियुगमा चाहिँ भन्नु खोजे फेरि मैले दानै गर्नु हुँदैन भने त होइन, तर कलियुगको शास्त्रको कुरा गरौँ न। कलौ केशव कीर्तनाथ, कलियुगमा चाहिँ भगवानको नामको महत्त्व छ। जस्तै अब अहिले श्रावण महिना ओम नमः शिवाय, यति सजिलो छोटो अर्थ के हो त शिवजीको? कल्याणकारी। ल हेर्नुहोस् त, शिवजीले गर्ने भनेको कल्याण गर्ने हो, किनभने आफू विष खाएर पनि त अरूलाई बचाउनुहुन्छ।
त्यस्तो कालकुट विष लिएर हैन?
कालाकुट विषका जसको नाम नीलकण्ठ हो, त्यसकारण शिवजी भनेका कल्याणकारी हुनुहुन्छ। हो, अब कलियुगमा जसले ओम नमः शिवाय जप्यो अथवा नारायणको नाम स्मरण गरेको छ, राधे राधे स्मरण गरेको छ भने उसलाई भोलि यमराजको पनि दण्ड हुँदैन। किन? यमराजले के भन्छन् रे, मलाई अरू कोहीसँग डरै छैन, मलाई भगवानको भक्तसँग, जसले अच्युत भनेको छ, जसले केशव भनेको छ, जसले नारायण भनेको छ, गोविन्द भनेको छ, एक बार मात्रै पनि भगवानको नाम स्मरण गरेको छ भने आफ्ना दूतहरूलाई निर्देशन दिनुभएको छ, हे दूत हो, त्यस्ता व्यक्तिलाई नल्याउनु है, मेरो त सातो जान्छ, मलाई डर लाग्छ। जसले भगवानको नाम स्मरण गर्दैन एकपटक मात्रै भने त्यसलाई ल्याउनु हो भनेको कलियुगमा भगवानलाई प्राप्त गर्ने मुख्य साधन नै के हो? भगवानको नाम हो। यहाँ अरू अनि दान गर्ने चिजमा पनि त भगवानले कलियुगमा यो दान नगरी तिमीहरू मुक्त हुँदैनौ, स्वर्ग जाँदैनौ त भन्नुभएकै छैन।
पक्कै
भन्नुभएको छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, मलाई तिल तुलसी जल अर्पण गर, श्रद्धाले एक थुङ्गा फुल चढाउ, म खुसी हुन्छ।
आनन्द।
त्यस्तो छ। ल हेर्नुहोस् त, हाम्रो शास्त्रको भनाइ यस्तो छ। हामी यो पवित्र भूमिमा जिब्रो पाएका छौँ नि, त्यही भगवानको नाम जप्न नै जिब्रो। त्यति मात्र होइन, भगवान्ले नै यो शास्त्र, अब हामी अहिले यो जति छोटो समयमा धेरै कुरा बहस गर्न सकेनौँ। भगवान्ले हामीलाई कस्तोसम्म नियम राखिदिनु भएको छ भने मलाई बिर्सिन्छन् कि भने बिहान जुरुक्क उठेर कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती करमुले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम, बिहान उठेर आफ्नै हात हेर भनिदिनु भएको छ। किन त भन्दाखेरिमा हाम्रा हातका औँलामा प्रत्येकमा शङ्ख चक्र हुन्छ, एउटा कारण। अनि हामीले बिहान जुरुक्क उठेर हात हेर्दाखेरि भगवान्लाई प्राप्त गर्न सक्ने भयो, भगवान्को दर्शन प्राप्त गर्ने भयौँ। भनेको बिहान उठेर भगवान्को दर्शनको लागि नुहाउनु पर्ने पनि भनेर रहन्छ त। किन भन्दा ओछ्यानमै आँखा मिच्दै चाहिँ भगवान्को मन्त्र जप्ने हाम्रो नियम छ र हाम्रा हातमा पनि ब्रह्मा विष्णु महेश्वरको वास छ। त्यसै कारण हाम्रो यो वैदिक सनातन धर्म भनेको हेर्नुहोस् यति उदारवादी छ। तब त अनि मान्छे फेरि हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्मले पेल्यो हेप्यो, हाम्रो जस्तो उदारवादी धर्म कसको छ, कहाँ पेल्छ र? वसुधैव कुटुम्बकम।
जसरी गुरु हामीले अघि यहाँले भन्नुभयो यो कलीमा पत्रम पुष्पम फलम हैन
हजुर, फलम तोयम यो मे भक्त्या प्रयच्छति, तिल तुलसी भगवान्लाई अर्पण गर्दा पुग्यो। फेरि कस कसलाई के अर्पण गर्ने भन्ने त छ नि, जस्तै गणेशजीलाई दुबो होइन, भगवान् शिवजीलाई यो श्रावणको महिना त्यही हामी बहस गर्दैछौँ, शिवजीलाई शिरमा गङ्गाजीको निवास भएको हुनाले त्यही भएर हामीले घरमा रुद्राभिषेक आदि गर्दा जलहरी राखेर शिरमा जल खसाल्नुको कारण त्यहीँ गङ्गाजी हुनुहुन्छ।
छ,
अनि बेलपत्र त्यहाँपछि खुसी हुनुहुन्छ, देवीलाई रातो फुल रातो सिन्दुर सौभाग्य अर्पण गरे खुसी हुनुहुन्छ।
त्यति गरी खुसी हुनुहुन्छ। जसरी भगवान शिवको हामी चर्चा गर्छौँ सावन महिना, सावन महिनामा जसो शिवजीलाई दर्शन गर्न जानुहुने आम दिदीबहिनीहरू हैन, आमाहरू चेलीहरू विशेष गरी अझ पुरुषले पनि विशेष महत्त्वका साथ दर्शन पूजा गर्नुहुन्छ हैन?
हजुर, श्रावण महिना। हजुर गर्नुपर्छ, गर्नुपर्छ।
भगवान शिवजीलाई जस्तो के के चढाउनु पर्छ, के चढाउँदा जसरी रातो कुराहरू चढाउन नहुने कुराहरू छन् हैन?
सबभन्दा राम्रो शिवजीलाई हामीले चन्दन अर्पण गर्न सक्छौँ। जल त भइ नै हाल्यो। शिव प्रिय जलधारा, सबभन्दा शिवजीलाई प्रिय जलको धारा हो। अनि बेलपत्र। अब जस्तै बेलपत्र हामीले चढायौँ, हामी दुईजना सँगै गयौँ, एउटा मात्रै बेलपत्र हामीसँग रह्यो, 3 पात भएको। अब फेरि चढाउन पनि हामीले आएपछि गणेशजीलाई दुबो चढाउँदा त्यो टुप्पो भनौँ आफूपट्टि फर्काएर राखिन्छ शिरमा, किनभने शिरको तापलाई हरण गर्ने त दुबो हो। त्यो प्रसङ्ग छ पुराणमा, धेरै दुबो आवश्यक रह्यो। तर अहिले पनि सुगर प्रेसर हुँदा दुबोमा हरियोमा हिँड्ने छ नि त, हाम्रो वैज्ञानिक सिस्टम छ सबै यो। र त्यहाँपछि अनि भगवान् शिवजीलाई हामीले बेलपत्र चढाउँदा जहिले पनि हातमा लिँदा सुल्टो लिन्छौँ, चढाउँदा घौटो पारेर चढाउँछौँ। अब हामी दुईजना सँगै गयौँ, मैले बेलपत्र चढाएँ, यहाँले चढाउन पाउनु भएन भने त्यही बेलपत्र झिकेर धोएर फेरि चढाउन पाइन्छ। हेर्नुहोस् है त,
भनेपछि बेलपत्र पटक पटक चढाउन पाइने
यति महत्त्व छ। पाइयो, भएन भने त्यो त्यही निकालेर त्यसलाई धोएर फेरि मन्त्र पढेर शिवजीलाई आराधना गरेर त्यही बेलपत्र चढाउन पाइन्छ। हेर्नुहोस् भने कस्तो छ शिवजीको महत्त्व, हेर्नुहोस् है त।
भनेपछि त
त्यही भएर हामी नेपाल छैन
भगवान शिवलाई त्यस्तो धेरै मोह पनि छैन, मलाई मालाहरू धेरै चाहिने पनि होइन।
छैन उहाँलाई श्रद्धा, शिवजीलाई भगवान्लाई श्रद्धा चाहियो। यदि म भित्र श्रद्धा छैन, अब मैले सुन चाँदी हिरा मोती लाखौँ अरबौँ जति त्यहाँ चढाए पनि अर्थ रहेन नि त।
जसरी यसकै चर्चा गरिरहँदा अहिले अघि यहाँले भने जस्तै हामीले कलियुगमा राग, द्वेष, अहङ्कार, कुभावना यो चिज हामीले चढाउन सक्यौँ भने पनि त ठुलो यज्ञ रहेछ नि होइन?
हो, यस्तो मसँग कहिले अहम नआओस्, ममा घमण्ड नआओस्, ममा चाहिँ भनौँ न अनेक प्रकारका कुकर्म गर्ने शक्ति नआओस्, सुकर्म गर्ने शक्ति आओस्, त्यो पनि ठुलो अर्पण हो।
यज्ञ बराबरको हुन्छ। जसरी मानिसले यतिखेर धनको कुरा गर्छन्, मैले फलानो महायज्ञमा गएँ, यति लाख रुपियाँ चढाएँ, आज फलानो यज्ञमा जान्छु, फलानो पुराणमा जान्छु, यति यति पैसा दिने अनि मैले यति यति सम्मान ग्रहण गर्ने।
हजुर,
शास्त्र अनुसार त त्यो त बन्देज रहेछ, त्यस्ता कर्म गर भनेको त छैन। तिमीले दब्बे भेटी आदि हिसाब गर, तर श्रद्धा गर, तिमी फलानुले यो ग्रहण गर्दैछु भन्ने गरियो भने त गलत बाटो समाइन्छ कि के
श्रद्धाले गर जति सक्छौ, श्रद्धाले गर्ने हो। अब यो अयम तु युग धर्मो हि वर्तते कस्य दूषणम, यो कलियुग हो।
देखाउने चलन आयो
देखाउने भन्दा पनि श्रद्धा हो। अब अहिले त्यस्तै आयो।
होइन? जस्तो कहीँ कुनै कार्यक्रम हुन्छ जहाँ लाखौँ रुपियाँ दिइन्छ, लाखौँ रुपियाँको घोषणा हुन्छ, पछि नदिएका घटनाहरू पनि यहाँ धेरैहरू छन्। धेरैले पैसा कुरा गर्नुहुन्छ, पछि चाहिँ पैसा पाइएन भन्ने कुराहरू आयोजक
त्योभन्दा ठुलो चाहिँ अधर्म के होला त नि? फेरि बोल्ने ल म यति दिन्छु भन्ने भगवान्कै नाममा हो नि त जे भए पनि। अनि पछि नदी त त्यो
होला नि, धेरैमा ठाउँहरूमा त्यो घटना घटेका छन् होइन?
झन् ठुलो नमजा हुन्छ।
नभए अब उहाँहरूले भन्नुहुन्छ दिनु त भनेको, अब यो आयोजकले नि गतिलो गरेन किन दिनु भन्नेहरू पनि छन्। त्यसरी हुन सक्ने कुरा मात्र बोल, जसले आफ्नो घर बिग्रिन्छ ती चिजहरू त्यहाँ नदेखियोस् होइन?
हो, होइन,
जुनसुकै कथा पुराण आदि इत्यादि जेमा हुन्छ आफूले गर्न सक्ने दब्बे गानको बारेमा मात्र अलिकति ज्ञान राख
गर्ने हो। धर्म भनेको सबै धारण गर्ने, आफ्नो परिवारलाई राम्रो होस् भनेर गर्ने हो। पीडै हुन्छ भने त अर्थ रहेन नि त।
होइन? कसैको देखासेखी नगर
हो, देखासेखी आफ्नो श्रद्धाले गर्ने हो, गर्नुपर्छ।
होइन? कुनै
सेवा ही परमो धर्म हो, सेवा नै धर्म हो, गर्ने धारण गर्ने हो।
चिज भनेको त धारण गर्ने चिज हो।
पहिले धारण पनि सत्य कर्म राम्रो कुरालाई आफूले स्वीकार्ने त हो, धारण गर्ने हो, श्रद्धाले गर्ने हो,
मैले धारण गर्ने चिजमा मेरो जे छ त्यही। त्यसैले त भन्छ ऋण लिएर श्राद्ध गर्न हुँदैन होइन?
आफ्नो अवस्था अनुसारको गर्ने हो, आफ्नो अवस्था अनुसार गर।
है, नगर भनेको छ। तिमीले तिम्रो पसिनाले कमाएको कमाइले मात्र त्यहाँ गर।
त्यो यसै छ नि, हामीले जति आर्जन गर्छौँ अथवा कमाउँछौँ भनौँ, अहिले पनि त 10% कुरा धेरै ठाउँमा आउँछन्। तर हामीले दशांश चाहिँ पुण्य कर्ममा सेवामा छुट्याउ भनेकै छ नि शास्त्रले। एक दिनमा 1000 रुपियाँ सामान्यता आर्जन गर्नेले 100 रुपियाँ छुट्याउँदा के बिग्रियो?
दशांश
दशांश छुट्याउ
भनिएको छ।
भनेको छ।
तीर्थ जप ध्यान आदि इत्यादि जे जे गर्न सक्छौ गर्दै पनि गर।
गर, किनभने धर्म गरेर दान पुण्य आदि कर्म गरेर असर त भएको छैन, किनभने राम्रै हुन्छ। हामी त इहलोक र परलोकमा हामी विश्वास गर्छौँ नि त। अहिले गऱ्यो भने भोलि प्राप्त हुन्छ, अहिले हामीले सत्कर्म गऱ्यो भोलि हाम्रा सन्तानलाई पनि सहज हुन्छ। त्यसकारण गर है, कर्म गर्न पछि नहट।
जस्तो आज शनिबार हैन, सावन महिनाको पहिलो शनिबार, भोलि गुरु पूर्णिमा, यहाँलाई शुभकामना पनि है।
आज शनिबार हामी संवाद गर्दैछौँ। हजुर हो, गुरु पूर्णिमा। ल हजुरलाई पनि धेरै धन्यवाद।
विशेष गरी पर्सि सोमबार, पहिलो सोमबार यो वर्षको, अर्थात् यो वर्ष विविध कारणले गर्दा गुरु अस्त शुक्र अस्तका कारणले गर्दा यो वर्ष साउनको पहिलो सोमबार 7 गते पर्न आयो।
हजुर हो, यहाँ कस्तो राम्रो कुरा उठाउनु भयो भने आजसम्म हामी तिथिका आधारमा असारमै छौँ है।
असारमै छौँ,
आषाढ शुक्ल पक्षको आज हामी सायद चतुर्दशीमा बहस गर्दैछौँ। अब भोलि त गुरु पूर्णिमा भयो, पूर्णिमा पछि प्रतिपदाबाट श्रावण लाग्छ।
बल्ल सावन सुरु हुन्छ।
ठ्याक्कै अब हाम्रो सोमबार पनि
साउनको दोस्रो दिन अर्थात् 7 गते
दोस्रो दिन पर्यो। तिथिको आधारमा त असारै छ नि त।
हामी असारमा छौँ आजसम्म।
सौरमास चन्द्रमासको गणना अनुसार सूर्यमास अनुसार कर्कट सङ्क्रान्ति भनौँ 1 गतेबाट चाहिँ श्रावण लाग्यो। अब तिथिको आधारमा पर्सिबाट लाग्यो, भोलि त पूर्णिमा भयो, प्रतिपदाबाट लाग्यो।
पर्सि पूर्णिमा बीचको कसो भनेपछि हामी सोमबारदेखि पाशुपत क्षेत्र, जहाँ देवका पनि महादेव पशुपति महादेव विराजित रहेको पावन भूमि, जहाँ यहाँहरूले स्वयंसेवकको कार्य गर्नको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले व्यापक तयारी गरिसकेको छ हैन।
हजुर हजुर, देवादिदेव महादेव प्रत्येक वर्ष छ, अहिले मात्र प्रत्येक वर्ष छ
नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसी पनि त्यो तपाईँहरूसँगै बसेर गर्नुहुन्छ, तपाईँहरूकै नेतृत्वमा हुन्छ
सेवादल। हजुर, सेवा गरेको छ, सेवा नै ठुलो हो नि त।
हैन।
त्यो गर्नु, भगवानको सेवा गर्न पाउनु त्योभन्दा अरू ठुलो के छ
जस्तो भक्तजनहरूलाई के भन्नुहुन्छ, सुरक्षित रूपमा पशुपति आउनको लागि वातावरण बनाउनु भयो होला हैन, सयौं स्वयंसेवक परिचालन।
होइन। भक्तजनहरूलाई यस्तो छ, हाम्रो आस्थाको केन्द्र देवादिदेव। अब मलाई त विशेष गरी किन फेरि बढी त्यो किन लाग्छ भने त सबैलाई लाग्छ। म त्यही पशुपति क्षेत्रकै पशुपति भोले बाबाकै काखमा बसेर पढेँ, वेद विद्याश्रम मैले सम्झिनै पर्छ, पशुपति क्षेत्र विकास कोष अन्तर्गतै हो।
नेपाल वेद विद्याश्रम,
त्यो कारणले पनि मलाई बढी माया, बढी प्रेम। कसैले पशुपतिको विषयमा, पशुपति क्षेत्रको विषयमा नराम्रो टिप्पणी गरेर कता कता दुख्छ क्या भित्र, किन मेरो घर त्यही हो। हामी त्यहीँ बसेर हुर्क्यौँ, त्यहीँ बसेर पढ्यौँ, त्यहीँ बसेर हामीले आज यहाँसँग बसेर यो बहस गर्ने शक्ति क्षमता त्यहीँबाट प्राप्त भएको।
नेपाल वेद विद्याश्रम
नेपाल वेद व्यास मेरो त्यो चाहिँ भनौँ एउटा मेरो आमा हो त्यो, मलाई जहाँ हुर्काउनु भयो, सिकियो, जहाँ वेद पढियो।
जहाँ कखरा सिकाउने दिनले
हाम्रो गुरु अहिले पनि हुनुहुन्छ प्रधानाध्यापक केशव अधिकारी, उहाँलाई नमन गरेको छु।
हुनुहुन्छ, सम्झिनुहुन्छ
त्यो त हाम्रो एउटा आस्था र हाम्रो चाहिँ घर हो। त्यसै कारणले म सबै देशवासी भक्तजनहरूलाई आउनुहुन्छ नि पशुपतिमा दर्शन आउनुहोला, तपाईँहरू ढुक्क भएर दर्शन गर्नुहोस्। हाम्रो विश्व हिन्दू युवा सङ्घका, हाम्रो एनसिसी, हाम्रा भाइ बहिनीहरूले यहाँहरूलाई एकदम सहज रूपमा, सुरक्षित रूपमा लाइनमा पनि व्यवस्थापन गर्नुहुन्छ। कोही अब वृद्ध हुनुहुन्छ, रोगी हुनुहुन्छ, पशुपतिनाथको दर्शन गर्नु परेको छ, लाइन बस्न गाह्रो असहज छ भने उहाँलाई पनि वैकल्पिक व्यवस्था छ, गर्नुपर्छ।
छ, स्वयंसेवकसँग सम्पर्क राख्नुहोला।
स्वयंसेवकसँग सम्पर्क राख्ने, त्यहाँ सुरक्षाकर्मीहरू हुन्छन्, सुरक्षाकर्मीलाई भनौँ न, ल बाबु म त बुढो मान्छे, बुढी मान्छे, शिवजीको दर्शन गर्न आएको, म लाइन बस्न सकिनँ भन्दा उहाँहरूले नि मान्नुहुन्छ, उहाँहरूले समन्वयन गर्न सक्नुहुन्छ। ढुक्क भएर आएर गर्नुहोला दर्शन। भगवानको दर्शन हाम्रो लागि यो चान्चुने कुरा होइन। एकपटक मात्रै पनि हामीले दर्शन पायौँ भने त जन्म जन्मान्तरका पापहरू नाश हुने, भोलि शिव सायुज्य प्राप्त गर्न सकिन्छ। शिव पुराणहरूमा उल्लेख गरेको छ। त्यस कारण ढुक्क भएर आएर भोलेनाथको दर्शन गर्नुहोला।
गर्नुभयो भने तपाईँहरूलाई दर्शनमा असहज हुँदैन।
हुँदैन, गर्न पनि हुँदैन, त्यहाँ सहज बनाउनु पर्छ यस कुरामा।
जस्तो गुरुदेव, यतिखेर विविध विषयहरूमा विविध अध्यात्मसँग जोडिएका विषयहरू आउँछन् हैन, तपाईँहरू बेला खबरदारी पनि गर्नुहुन्छ, धर्मशास्त्र विपरीत गए पनि यो भएन भनेर औँला पनि उठाउनुहुन्छ हैन?
हजुर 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 हो, शास्त्र सके हामीले शास्त्र विपरीत काम गर्न हुँदैन। म जहिले पनि भन्छु यो कुरा।
हुँदैन। जसले धर्म संस्कृतिलाई म पेलेर जान्छु, अथवा धर्म संस्कृतिलाई कुनै किसिमको यो सामान्य कुरा हो भन्नेहरू पनि छन् यतिखेर समाजमा।
क्षणिक हुन सक्ला, कुनै व्यक्ति मान्छेले भगवानलाई आफ्नो अन्तर आत्मालाई कहिले ढाँट्न सक्दैन।
मलाई एकजना भागवत वाचक पण्डित वाचन प्रवीण हैन, पण्डित दिनवन्धु पोखरेलजीले भन्नुभएको थियो, दाजु पाशुपत क्षेत्रमा म अनुष्ठानमा त आउँदैछु दाजु, आउँदैछु, तर दाजु त्यो अनुष्ठान मलाई पहिले नै एकदमै अरू ठाउँमा भन्दा मलाई एकदमै आत्मामा चाहिँ डर लागिरहन्छ, कतै म चुक्छु कि दाजु, कतै मेरो खुट्टाहरू लरबराउने पो हुन् कि दाजु, यसपालि मेरा स्वरहरूमा कुनै त्यस्तो कुनै मलाई रोकावट पनि आउने हो कि दाजु, के छ दाजु त्यहाँको माहौल भनेर पनि सोध्नुहुन्छ।
हजुर हजुर, 8 गतेबाट आउँदै हुनुहुन्छ। हजुर हो, त्यस्तो त के होला र, उहाँले आफ्नो चिन्ता किन लिने?
उहाँ भन्नुहुन्छ चिन्ता लिनुहुन्छ, तपाईँ त सहपाठी पनि हुनुहुन्छ।
दिनबन्धुजीले हो, म पनि जान्छु उहाँसँग। मेरो व्यक्तिगत रूपमा एउटै आमाले पाएको जस्तो हामी दाजुभाइ हो। हामी एक आपसमा सेयर गर्छौँ, दुःख सुख बाँड्छौँ। मेरो एकदम निकट मान्छे हो, किन डराउनु पर्यो? हामी आफू गल्ती नगर्ने हो, आफ्नो कर्म गर्ने। उहाँ आउनुहुन्छ 8 गतेदेखि श्रीमद् भागवत महापुराण प्रवचन गर्नुहुन्छ, हामी पनि उपस्थित हुन्छौँ।
एउटा आयोजकले गर्दैछ, कुनै एउटा आयोजकले गर्दैछ,
आफ्नो कला जो गर्दै हुनुहुन्छ, ठुलो यज्ञ भइरहेको छ,
ठिक छ, त्यो यज्ञको विषयमा उहाँहरू गर्दै हुनुहुन्छ, त्यो भइरहेछ।
गर्नुपर्छ, ठिक छ। हजुर
जसरी धार्मिक अनुष्ठानकै कुरा गरिरहँदा निकट भविष्यमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र विभिन्न सञ्चार माध्यमहरूको संयुक्त आयोजनामा शिवरात्रिको सेरोफेरो पारेर एउटा धार्मिक अनुष्ठानको तयारी भइरहेको छ।
हजुर, शिवरात्रिको विशेष, हजुर, शिव पुराणै अथवा अनेक पुराणहरूको महिमाहरू, हजुर हो,
अब त्यहाँहरू गरेर तयारी हुँदैछ, तिथिमिति जुराउने काम जारी छ।
जारी छ।
भनेपछि यज्ञादि गर्नुपर्छ, पाठ परायण अथवा कथा पुराणको आयोजना गर्नुपर्छ, तर त्यसलाई अत्यन्त शास्त्रीय विधि विधानबाट गर्नको लागि तयारी भएको छ।
हो हो हो,
फलानु दिनमा पात्रो पटक्क पल्टाउने बित्तिकै यति गते भनेर मिलाउने नभएर
त्यसलाई तिथि मिति लग्न कलश चक्रहरू आदि सबै जुर्याउने शास्त्रोक्त नियम छ। त्यो नियम अनुसार जुराएर शुभ लग्न शुभ साइतमा गर्नुपर्छ।
त्यसको तयारी गरिराख्नु भएको छ।
तयारी भइरहेको छ।
जस्तो यो हामीले यी त भए भोलिका दिनमा आम भक्तजनहरूले वास्तविक रूपमा धर्मशास्त्रले भनेको कुरा यो रहेछ अथवा विधि विधानमा यस्तो कुरा उल्लेख रहेछ, होइन फलानु ठाउँमा यो नजुरेको दिन गर्यो है भन्ने दिन नआओस् भनेर त्यसको तयारी अहिलेदेखि नै
हो हजुर, त्यो आउनै हुँदैन। सकेसम्म हामीले गरेका कर्महरूमा, अनुष्ठान यज्ञहरूमा अरूले यिनीहरूले नहुने बेलामा गरे भनेर अम्लो नठडियोस्, त्यसमा हामी सजग हुनुपर्छ।
सजग हुनुहुन्छ। भनेपछि तपाईँहरू 7 महिना अगाडि नै जुराउन थालिसक्नु भएको छ कि अब के गर्ने, कहीँ चुकिन्छ कि
के गर्ने त्यसलाई अब समय सबै चुकिने त काम गर्नै हुँदैन।
भए
अरूले अम्लो ठडायो भने सहज नहुँदा राम्रो हुँदैन।
विधि विधानलाई ध्यान दिइरहनु भएको छ।
विधि विधानलाई, शास्त्रलाई, सबै कुरालाई ध्यान दिनुपर्छ।
जस्तो यी बीचहरूमा आज विभिन्न विषयहरू आउँछन् हैन, धर्मका विषयहरू कुरा गरिरहँदा हामी शास्त्रका कुरा खोज्छौँ, हामी विधि विधानका कुरा खोज्छौँ हैन, कतै हामी चुक्छौँ कि हाम्रा कदमहरूले कसैलाई असर गर्छ कि भनेर पनि बेला बखत औँला पनि उठाउँछौँ।
हजुर हजुर हजुर, हो, उठाउनु भयो। जस्तै मैले केही काम गरेँ, मैले गरेको कामलाई समाजलाई नै असर पर्यो, कुनै व्यक्तिलाई असर पर्यो भने मैले धर्म गरेको देखिएन नि।
त्यो त अधर्म होला,
अरूलाई पीडा दिएर, अरूलाई कष्ट दिएर गर्यो भने त झन् त्यसमा त अधर्म बढ्छ,
धर्म हुन सक्दैन।
हुन सक्दैन त्यसलाई।
हामी आज अन्त्यमा पनि छौँ।
हजुर
मैले गुरुसँग यो बिचमा छौँ।
हजुर
मैले आज सोध्न बिर्सेको, गुरुले चाहिँ आज यो सावन महिना छ, भोलि गुरु पूर्णिमा छ, आम भक्तजनलाई आशीर्वादका शब्दसहित के भन्नुहुन्छ?
हजुर हजुर। पहिलो हामीले गुरु भनेको हाम्रो भोलि गुरु पूर्णिमा पवित्र दिन हो। पहिलो गुरु त आमा बुवा हो नि त, माता पिता श्रद्धा गरौँ। अनि आफूलाई ज्ञान दिने गुरु जसले अध्यापन गराउनु भयो, पढाउनु भयो। हामी जुन जुन ठाउँमा अहिले पुगेका छौँ गुरु बिना त सम्भव छैन नि। अल्प विद्या भयङ्करी भन्छ। गुरु नथापी, गुरुलाई साक्षी नराखी लिएको विद्या पनि त आधी भाँडो पानी सरह हुन्छ। गुरुहरूप्रति श्रद्धा गरौँ, गुरुहरूलाई स्मरण गर। भोलि मात्र होइन, सधैँ भोलि त विशेष दिन र अब अहिले कस्तो आयो भने खोइ संस्कार नभएर हो कि के हो, गुरु भेट्यो भने हात ठडाउने, गुरुलाई देख्दा त त्यस्तो त्यो के हो त्यो, गुरुलाई भेट्दा त एक त पाउमा ढोग्ने हो, अर्को भएन असहज पऱ्यो भने पनि गुरु देख्दा शिर झुकाउनु पर्छ।
हजुर, हाई दिए नि हजुर।
यो हाम्रो अनुशासन हो, हाम्रो आचार परमो धर्म भन्छ, आचरण हो। गुरुहरूप्रति श्रद्धा गरौँ सदा सर्वदा र सधैँ भगवानप्रति समर्पित बनौँ, त्यही भन्न चाहन्छु।
समय दिनुभयो यहाँलाई विशेष रूपमा धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, विशेष गरी आज विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति धार्मिक विभागका प्रमुख हुनुहुन्छ, उहाँ भागवत रत्न पनि हुनुहुन्छ। उहाँका मुखारबिन्दबाट विशेष गरी श्रीमद् भागवत महापुराण, शिवपुराण, विभिन्न भागवतहरू उहाँ अत्यन्त रसपान ढङ्गबाट रसपान गराउनुहुन्छ। उक्त व्यक्तित्व पण्डित टीका सुवेदीज्यू। हामीले जति नै बखान गरे पनि कम हुन्छ। विशेष गरी धर्म, शास्त्र, संस्कृति, संस्कार र विधि विधानका बारेमा उहाँ निष्ठावान हुनुहुन्छ। उहाँ विधि र विधानभन्दा बाहिर गएर कुनै कर्म गर्नुहुन्न र गरेको छ भने पक्कै खबरदारी गर्नुहुन्छ र गर्दै आउनुभएको छ। भविष्यका दिनमा पनि पक्कै गर्दै जानुहुनेछ। उहाँ व्यक्तित्वको यो चर्चा र परिचर्चासँगै सावनका महत्त्वको बारेमा पनि हामीले चर्चा गर्ने प्रयास गर्यौँ। के कस्तो लाग्यो त्यसको प्रतिक्रिया पनि जनाइदिनु होला। पशुपतिनाथको मन्दिर परिसरमा आजदेखि भक्तजनको चाप बढ्दै जान्छ। हुन त आज तिथिले असार महिना छ र भोलि पूर्णिमा हो र पर्सिदेखि सावन महिना प्रारम्भ हुन्छ तिथि अनुसार। यो वर्ष सावनका चारवटा सोमबार परेका छन्। विशेष गरी चारवटा सोमबार, शनिबार, गुरु पूर्णिमा, नागपञ्चमी सावनभित्रै परेको छ। तर ती पर्वहरूमा पनि विशेष गरी त्यसै गरी रहेको छ भदौको 3 गते परेको रक्षाबन्धन अर्थात् जनै पूर्णिमाको दिनका लागि पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसी को पहलमा एउटा स्वयंसेवक दस्तक तयार भइसकेको छ। जसको समन्वय र समन्वय ढङ्गले अगाडि बढ्न पशुपति क्षेत्र विकास कोषको नीति निर्देशनमा रहेर कार्य गर्नको लागि पनि यो कार्य अघि बढेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापाले स्वच्छ सफा पशुपति र सुरक्षित पशुपतिको जुन अभियान लिएर आइरहनु भएको छ, निश्चय नै त्यो अभियानमा पनि विश्व हिन्दू युवा सङ्घ र नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसी को भूमिका पक्कै पनि दह्रो रूपमा उपस्थित हुन्छ। अघि नै भनिसक्नुभएका छ गुरुदेवले भने जस्तै त्यसमा मन्दिर आउँदा अनावश्यक गरगहनाको प्रयोग नगर्नुहोला। सुरक्षित छ पशुपति, तथापि चोरका आँखाहरू हाम्रा भन्दा बढी तेजिलो हुन सक्छ। होसियारी रहनुहोला। आमा दिदी बहिनीहरूलाई आग्रह छ, गरगहना प्रदर्शन घरैमा गएर लगाउनुहोस्, तपाईँको सिँगार घरैमा गर्नुहोस्, तर मन्दिर जस्तोमा भिडभाड हुने हुनाले गरगहनाको प्रयोग कम गरिदिनु होला। त्यसै गरी तपाईँलाई मन्दिरमा जान कुनै असहज भएको छ, तपाईँलाई कसैले अपरिचित व्यक्तिहरूले तपाईँको वरिपरि घुमिरहेका छन् वा तपाईँलाई निहालिरहेका छन् भने पनि नजिकका सुरक्षाकर्मीहरू र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र नेपाली सेनाको एनसीसी क्याडेटलाई खबर गरिदिनु होला। तपाईँको सुरक्षित रूपमा दर्शन गराउने पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापाको जुन सुरक्षित पशुपति महाअभियान छ त्यसले पक्कै पनि तपाईँलाई साथ दिन्छ। त्यसैगरी पशुपतिलाई सफा सुख र सुन्दर बनाउने दायित्व पनि तपाईँको हो। पशुपतिमा यतिखेर विभिन्न ढङ्गले अहिले फुलले सजाइएको छ। फुलको टुप्पा अथवा फुल टिप्ने प्रयास नगरिदिनु होला। बाँदरबाट त सुरक्षित गरिएको छ। दुई खुट्टे बाँदरहरूले विगतमा महाशिवरात्रि जस्ता पर्वहरूमा पनि जब सजाइएको थियो, शिवरात्रिको साँझ हुने बित्तिकै चढेर दुई खुट्टे बाँदरले यसरी सिद्धाउँछन् भनेर सञ्चार माध्यममा आएको छ। तपाईँ त्यो चिजबाट जोगिनुहोस्। कम्तीमा धर्म गर्दा ती फुललाई सुरक्षित राखिदिनुहोस्। त्यसै गरी आग्रह छ, प्लास्टिकजन्य पदार्थ लिएर अथवा तपाईँ मन्दिर जाँदै हुनुहुन्छ भने कृपया त्यो नगरिदिनुहोस्, फोहोर नगरिदिनुहोस्। बत्ती बाल्दा सकभर सिन्के धुपको प्रयोग नगरेर तपाईँले बाटेका धुप, यसै गरी गोबरबाट बनेका धुप, जो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले गोबरबाट बनेको धुप पनि, गौ धुप पनि व्यवस्था गरेको छ।
त्यो तपाईले लिन चाहनुभयो भने पाशुपत क्षेत्रकै इटापाखामा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको कार्यालय छ, त्यहाँ गएर पनि लिन सक्नुहुन्छ। तपाईले सिन्के धुपको प्रयोग नगरिदिन पनि हामी आग्रह गर्न चाहन्छौँ। यी भई तपाईलाई जानकारी र हामीले अन्य व्यवस्थापनहरू पनि गरेका छौँ। जलको व्यवस्थापनको पनि भएको छ, बेलपत्रको व्यवस्थापन पनि छ। तपाईँ निश्चित रूपमा पशुपतिको मन्दिर दर्शन गर्न आउँदै हुनुहुन्छ, भगवान भोलेनाथको दर्शन गर्दै हुनुहुन्छ भने दर्शन गरेर फर्कने व्यवस्थापन पनि उचित ढङ्गले गरिएको छ। त्यसैले दर्शन गर्न आउँदा तपाईँको इच्छा पशुपतिनाथको दर्शन गर्दा कतै मलाई आज कहीँ धेरै ध्यान दिएर जानुपर्ने छ कि होइन, तपाईँ सिधा सिधा आउनुहुन्छ। चारैद्वार बिहान 3 बजेबाटै खोल्ने व्यवस्था गरिएको छ। दर्शन हामीलाई लाग्छ कम्तीमा पनि हामीले भनेका छौँ, बढी समय लाग्यो भने पनि कम्तीमा 1 घन्टाभन्दा कम समयमा तपाईँलाई दर्शन गराउने प्रतिबद्धताका साथ काम भइरहेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापाको सिङ्गो टिम यतिखेर प्रत्यक्ष रूपमा लागिरहेको छ। त्यसलाई हातमा हात साथमा साथ दिन विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति पनि लागिरहेको छ। नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसी लगायतका अन्य स्वयंसेवी संस्थाहरू पनि सक्रिय छन्। यी तपाईँ जानकारीपछि आजको कार्यक्रम के कस्तो लाग्यो तपाईँको प्रतिक्रिया पनि जनाइदिनुहोला। कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया छ भने पनि हामीलाई हाम्रो बागमती टेलिभिजनको फेसबुक साइट, युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेरेर हामीलाई प्रतिक्रिया जनाइदिनुहोला। यति भन्दै आजका अतिथि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय धार्मिक समितिका प्रमुख समेत रहनुभएका भागवत रत्न टीका पण्डित टीका सुवेदीको साथबाट म सागर पनि भोलि बिहान भेट्ने बासत अहिलेका लागि भने ओझेल पर्न चाहन्छु। ओम अस्तु।